मैले काँध हालेर अगाडि।
राजनैतिक सैद्धान्तिक दृष्टिकोणले पनि उनीहरू एकै पार्टी हुन्। उनीहरू हेर्दा मात्रै फरक हुन्, एक सिक्काका दुई पाटाहरू हुन्। यसो यो हात हेर्ने साथीहरूले यो अर्कै ढङ्गले देख्नुहुन्छ, यताबाट हेर्दा अर्को देख्नुहुन्छ, तर आखिर यो हातै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि कोही पार्टीलाई, राजनीतिलाई सत्ता प्राप्तिको माध्यम बनाउने र त्यो सत्तालाई पेसा व्यवसाय बनाउने मनसायका साथ थिए भने तिनीहरू पनि निस्केर जानेछन्। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीतिमा रहन्छु भनेर संसदमा पसेको दिन भनेर आएको छु। र मैले ज्ञानेन्द्र शाहीलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेर प्रवक्ताको जिम्मा कसैले रोक्छु भन्ने कल्पना गरेको छ भने त्यो आफै मटियामेट हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आज अत्यन्त खुसी लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सामान्य राजनीतिक पार्टी मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्कटमा रहेको देश र धर्म जोगाउने र देशमा विद्यमान भ्रष्टाचारको अन्त्य गरेर सुशासन स्थापना गर्ने एउटा अभियान र आन्दोलन पनि हो। त्यो अभियानमा आज घोषित रूपमै सुशासनका लागि अभियान चलाइराख्नुभएका ज्ञानेन्द्र शाही लगायतका साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत गर्न पाउँदा म र सिँगै राष्ट्रिय प्रजातन्त्र पार्टी हर्षित र गौरवान्वित छ। म तपाईँहरूको हार्दिक स्वागत गर्न चाहन्छु, तपाईँहरूलाई बधाई छ, शुभकामना छ भन्न चाहन्छु। मैले सधैँ जस्तै आज पनि यो अभियानका सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै पनि नागरिकले जीवनको कुनै दिन कुनै क्षण पश्चाताप गर्नु पर्दैन। मैले प्रारम्भमै भनिसकेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी केवल एउटा पार्टी मात्र होइन, एउटा अभियान र आन्दोलन पनि हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु भनेको कुनै एउटा राजनीतिक पार्टीमा लाग्नु मात्र होइन, देश र धर्म जोगाउने अभियानमा पनि लाग्नु हो। आज देश सङ्कटमा छ, धर्म सङ्कटमा छ। देश र धर्म सङ्कटमा भएको बेला देश र धर्म जोगाउने भनेर नेपालमा क्रियाशील रहेको एकमात्र राजनीतिक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो पार्टीको सदस्य तपाईँ हुनुभएको छ। देश र धर्म जोगाउने अभियानमा लाग्ने र त्यो पार्टीमा लाग्ने कुनै पनि नागरिकले जीवनमा कुनै दिन पनि पश्चाताप गर्नु पर्दैन। मैले तपाईँहरूलाई भन्छु कि हरेक मान्छेले सम्झिँदाखेरि जीवनमा अनेक राम्रा कामहरू गरेका होला। अहिले तपाईँहरूलाई पनि मैले भने ए ज्ञानेन्द्रजी र साथीहरू, तपाईँहरू सम्झनुहोस् त, तपाईँले जीवनमा सबभन्दा राम्रो कुनै काम गर्नुभएको कुनै एउटा क्षण सम्झनुहोस् त भन्दाखेरि तपाईँको आँखा अगाडि अनेक तस्बिरहरू आउँछन् होला। मैले आफै पनि देखेको छु, भ्रष्टाचारका कारण अथवा कसैलाई घुस नखाइकन काम नहुने कारण अप्ठ्यारोमा परेका मानिसहरूलाई तपाईँहरूले सहयोग गर्नुभएका छन्। तपाईँहरूले कहिले विदेशमा अप्ठ्यारोमा परेका मानिसहरूलाई उद्धार गरेर ल्याउनु भएको छ। तिनै घटनामध्ये कुनै घटनाहरू तपाईँहरूको आँखा अगाडि आइराखेको होला कि हामीले यस्ता मानिसहरूको सहयोग गरेका हौँ, यसको उद्धार गरेका हौँ। त्यो कुनै एउटा व्यक्तिको लागि हो।
अलि ठुलो समाजको लागि भयो होला, तर आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिएर तपाईँ एउटा व्यक्तिको लागि मात्र होइन, एउटा क्षेत्रको लागि मात्र होइन, सिङ्गो देशको लागि उभिनु भएको छ। आज आफ्नो देश र धर्मको पक्षमा उभिने अठोट गर्नुभएको छ भने म भन्छु तपाईँको जीवनको यो सर्वोत्तम दिन हो, तपाईँको जीवनको सबभन्दा राम्रो दिन हो। त्यसकारण यस्तो सर्वोत्तम दिनको लागि तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। हामी अहिले जोडिएका छौँ। हामीले जुन यात्रा तय गरेका छौँ र जुन यात्रामा तपाईँहरू आँट गरेर समाहित हुन आउनुभएको छ, सजिलो छैन। देशको कुरा, देशभक्तिको कुरा, धर्मको कुरा अहिलेको समय जहाँ 31 वर्षदेखि केही सीमित राजनैतिक दल र तिनका केही सीमित नेताहरूको अघोषित गठबन्धनमा देश बन्दी बनेको छ, त्यहाँ देश र धर्म जोगाउँछु भनेर हिँड्ने अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मार्गचित्र तय गरेको छ त्यो बाटोबाट हिँड्ने सजिलो कुरा छैन, तर असम्भव छैन, सम्भव छ। कठिन छ तर सम्भव छ। त्यो कठिन बाटोमा तपाईँहरू जो आइपुग्नु भएको छ, यसलाई हामी सबै मिलेर सम्भव तुल्याउने, अनिवार्य रूपमा यसलाई चाहिँ सफल पार्ने काममा हामी साथसाथै हिँड्नेछौँ। तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो अभियानमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले खास गरी हाम्रो एकता महाधिवेशनपछि यस प्रकारका समान विचार राख्ने व्यक्ति, समूह, अभियान सबैसँग कुराकानी गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित गर्ने, आबद्ध गराउने गर्ने कार्यक्रम अगाडि बढाइराखेको छ। हामी अब निश्चित रूपमा यो अभियानलाई अझै पनि तीव्रतर ढङ्गले अगाडि बढाउँदै जानेछौँ र अरू धेरै अभियान, धेरै समूहहरूसँग हाम्रो कुराहरू भइराखेको छ। निकट भविष्यमै अरू पनि साथीहरू जोडिनुहुनेछ र जोडिन बाँकी रहनुभएका साथीहरूलाई पनि चाँडोभन्दा चाँडो यो पार्टीमा जोडिन म आह्वान गर्न चाहन्छु। अहिले 31 वर्षदेखि जुन प्रकारको व्यथिति, विकृति, विसङ्गति देशमा छ, 31 वर्षदेखिको कुशासनको कारण देश पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। त्यसबाट देशले जुन प्रकारको मुक्ति खोजिराखेको छ, यथास्थितिको अन्त्य खोजिराखेको छ, त्यो यथास्थितिको अन्त्य कसैले गर्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटोले मात्रै गर्न सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गर्न सक्छ। त्यसकारण मैले सदा चाहिँ सबै युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ यथास्थितिको अन्त्य चाहनुहुन्छ, तपाईँ आफ्नो जीवनकालमै देश बनेको देख्न चाहनुहुन्छ र तपाईँ आगामी पुस्ताले, हाम्रो भावी सन्ततिले हामीलाई नदुत्कारोस्, हामीलाई नसरापोस् भन्ने चाहनुहुन्छ भने यो काङ्ग्रेस, कम्युनिस्ट, जो फेरि हामीले अझ कम्युनिस्टमा पनि एमाले, माओवादी भनेर चिनेका पार्टीहरू छ, तिनीहरूको विकल्प खोज्न जरुरी छ र तिनको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसकारण म तपाईँहरू सबैलाई आज एक दिन जोडिएर पुग्दैन, अब हामी सबै सशक्त रूपले अगाडि बढौँ। देशलाई अब हामीले ध्रुवीकृत गर्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी भनेको अलग पार्टी होइन, यिनीहरू एउटै पार्टी हुन्। यो कुरा हामीले प्रमाणित गर्नुपर्छ। तपाईँहरूले देख्नुभएको छ, यो 31 वर्षको इतिहासमा अधिकांश समय यिनीहरू नै सत्तामा छन्। यिनीहरू एकको विकल्प अर्को जस्तो गरेर खाइराखेका छन्। सत्तामा बस्ने बेलामा एकछिन झगडा गरे जस्तो गर्छन्, व्हाइट बडीको कुरा गर्नुहोस्, बालुवाटारको जग्गा प्रकरणको कुरा गर्नुहोस्, देशको ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा कुन काण्डमा यी तिनवटा पार्टी मध्येको एउटा पार्टी चाहिँ अलग छ? सबैको नाइटो एकै ठाउँ जोडिएको छ। जो सत्तामा बस्छ त्यसले अलि बेसी, प्रमुख प्रतिपक्षमा बस्नेले अलिक कम, त्यहाँदेखि अलि तलतिर बस्नेले अलिक कम खाने, तर नखाइकन कसैले पनि छोडेको छैन। आज त्यसैले मैले भन्छु, काङ्ग्रेस, एमाले, माओवादी भनेको व्यवहारका दृष्टिकोणले पनि, राजनैतिक सैद्धान्तिक दृष्टिकोणले पनि उनीहरू एकै पार्टी हुन्। उनीहरू हेर्दा मात्रै फरक हुन्, एक सिक्काका दुई पाटाहरू हुन्। यसो यो हात हेर्ने साथीहरूले यो अर्कै ढङ्गले देख्नुहुन्छ, यताबाट हेर्दा अर्को देख्नुहुन्छ, तर आखिर यो हातै हो। त्यसकारण मैले भन्छु, देशमा 31 वर्षदेखिको यो कुशासन हटाउने हो भने यसको विकल्प खोज्ने हो। अहिलेको स्थितिमा आफूलाई चित्त बुझेको छैन, ठिक लागेको छैन भने कसैले विकल्प खोजिराखेको छ भने त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी। काङ्ग्रेसको विकल्प एमाले होइन, एमालेको विकल्प माओवादी होइन। यो कुरा हामीले प्रमाणित गर्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि देशमा यो ध्रुवीकरण प्रारम्भ भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि देशको यथास्थितिलाई मन पराउनेहरू, यसैभित्र रमाउन चाहनेहरू, राजनीतिलाई पेसा व्यवसाय बनाउन चाहनेहरू त्यो कितातर्फ गइराखेका छन्। जसले यथास्थितिको अन्त्य चाहेको छ, राजनीति पेसा होइन, व्यवसाय होइन, राजनीति देश सेवाको, देश निर्माणको सर्वोत्तम माध्यम हो भनेर मानेको छ ती मानिसहरू यो ध्रुवीकरणलाई हामीले तीव्र बनाउने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि कोही पार्टीलाई, राजनीतिलाई सत्ता प्राप्तिको माध्यम बनाउने र त्यो सत्तालाई पेसा व्यवसाय बनाउने मनसायका साथ थिए भने तिनीहरू पनि निस्केर जानेछन्। काङ्ग्रेस, एमाले, माओवादी र सडकमा अरू कोही मानिसहरू पनि हामी जस्तै भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर राजनीति गर्न चाहन्छन् भने ती मानिसहरू बिस्तारै हामीसँग जोडिनेछन्। देशलाई माया गर्ने मानिसहरू हामीसँग जोडिनेछन्। अब यो ध्रुवीकरण तीव्र बनेर जानेछ र यसलाई हामीले अझ तीव्र बनाएर जानेछौँ। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। म धेरै कुरा भन्न चाहन्न, फेरि हामी सधैँ सँगै हुनेछौँ। तपाईँहरूलाई धेरै मैले कुनै कुरा सुनाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूले सबै कुरा बुझेर आउनुभएको छ। पार्टीको अध्यक्षको हैसियतले मैले ज्ञानेन्द्रजी लगायत सबै साथीहरूलाई भन्न चाहन्छु, यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर तपाईँहरू कोही पनि हराउनु पर्दैन। अझ सशक्त, अझ व्यवस्थित ढङ्गले तपाईँका अभियानहरू अगाडि बढ्छन्। राजनीतिक दलको कार्यकर्ता नेता हुनुका निश्चित सीमाहरू हुन्छन्, केही अप्ठ्याराहरू हुन्छन् अवश्य। हिजो र आजको कार्यशैलीमा केही फरक पर्छ, तर तपाईँले देशमा सुशासनका लागि जुन अभियान चलाइराख्नु भएको छ त्यो हिजोको भन्दा अझ मजबुत ढङ्गले अगाडि बढ्छ। मैले भनिहालेँ, जुन पार्टीको अध्यक्ष नै भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर राजनीतिमा रहन्छु भनेर संसदमा बसेको दिन भनेर आएको छु। र मैले आफ्नो क्षेत्रमा भोट माग्ने क्रममा पनि आफ्नो प्रतिद्वन्द्वीलाई ललकारेर भनेको छु कि आजसम्म 1 रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु, 1 रुपियाँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर हिँडेको छु भने अब तपाईँ कुन ठाउँमा आएर पुग्नु?
त्यस कारणले तपाईँले तपाईँको अभियान सेलाउँछ, कमजोर हुन्छ भन्ने ठान्नु पर्दैन र ज्ञानेन्द्र शाहीले चलाएको अभियान राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएपछि कमजोर बन्छ कि भनेर कसैले शङ्का गर्नु पर्दैन, अझ यो सशक्त बनेर जान्छ, अझ व्यवस्थित बनेर आउँछ। पार्टीमा सबै साथीहरूलाई यथोचित सम्मान हुन्छ। अहिले हामीले पार्टीमा केही साथीहरूलाई पदाधिकारी सदस्यमा समावेश गर्छौँ, तर अरू साथीहरूलाई भ्रम नरहोस्। प्रदेश जिल्लामा काम गरिराखेका, प्रवासमा काम गरिराखेका साथीहरूलाई ज्ञानेन्द्र शाही र अरू केही साथीहरूले आफ्नो व्यवस्था गरेर हामीलाई त्यतिकै लगेर भुलिदियो, हामी त भूमिकाविहीन हुने हो कि भन्ने नरहोस्। सबै साथीहरूलाई काम गर्न चाहन्छु भन्ने हरेकलाई पदको व्यवस्था हुन्छ, चुनाव लड्छु भन्नेलाई हरेक ठाउँमा चुनाव लड्ने व्यवस्था हुन्छ। काम गर्छु भन्नेहरू कोही पनि कामविहीन हुँदैन, जिम्मेवारीविहीन हुँदैन। आज पार्टी अध्यक्षको हैसियत हाम्रो पदाधिकारी साथीहरूसँग पनि सल्लाह परामर्श लिएर मैले यहीँबाट घोषणा गर्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेर प्रवक्ताको जिम्मेवारी समेत दिएको घोषणा। त्यसै गरेर अरू साथीहरूलाई पनि आजैबाट जिम्मेवारी दिने क्रममा हामी प्रारम्भ गर्छौँ। पनि भन्छु, कोही पनि भूमिका विहीन हुँदैन। प्रवक्ताको हैसियतले ज्ञानेन्द्रजीले खास गरी सुशासनको क्षेत्रमै हेर्नुहुनेछ। हामीले पार्टीले सुशासन विभाग गठन गर्छौँ र त्यसको प्रमुखको रूपमा हामीले उहाँलाई जिम्मेवारी दिन्छौँ। त्यसकारण आज यहाँ उपस्थित हुने साथीहरू मात्र होइन, सुशासनका लागि हाम्रो नेपाल हामी नेपाली अभियानमा जोडिनुभएका देशभित्र र बाहिरका सबै साथीहरूलाई आह्वान गर्छु, एकजना पनि नछुटिकन, एकजना पनि नछुटिकन तपाईँहरू यो अभियानमा समाहित हुनुहोस्। कोही पनि अल्मलिनु पर्दैन। हामी त अरू जो साथीहरूसँग राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउन भनेर आह्वान गरिराखेका छौँ, कुरा गरिराखेका छौँ, उनीहरूलाई समेत थकथक लाग्ने गरी, ढिलो गरिएछ भन्ने लाग्ने गरी तपाईँहरूलाई जिम्मेवारी दिएर पठाउँछु। कसै कसैले यो राष्ट्रिय प्रजातन्त्र पार्टी काम लाग्दैन भनेर छोडेर गएको छ भने पनि त्यसलाई पनि थकथक लाग्ने गरी न्यास्रो न्यास्रो। अब भोलि नै हामी ज्ञानेन्द्र शाहीलाई पोखरा लिएर जान्छौँ। हजारौँ साथीहरू भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीमा पोखरामा प्रवेश गर्दै हुनुहुन्छ। यो त कास्टिङ मात्रै हो, पुरा रिल त हेर्न बाँकी नै छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो, कसैले रोक्न सक्दैन। यो गतिलाई कसैले रोक्छु भन्ने कल्पना गरेको छ भने त्यो आफै मटियामेट हुन्छ। त्यसकारण म तपाईँहरूलाई उच्च मनोबलका साथ बिना सङ्कोच राष्ट्रिय प्रजातन्त्र पार्टीमा रमाएर आफ्नो काम थाल्न पनि आग्रह गर्छु र मेरा पुराना नेता कार्यकर्ता साथीहरूलाई पनि आग्रह गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी हामी हिजो जति थियौँ त्यति मान्छेले मात्रै बन्दैन। हामीले जे लक्ष्य राखेका छौँ त्यो लक्ष्य प्राप्ति हुँदैन। हामीले यो कुरा बिर्सनु हुँदैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीलाई नेता मान्न मात्रै सबै मान्छेहरू आउँदैनन्, नेता हुन पनि आउँछन्। त्यस कारणले हामीले हाम्रो साथीहरूलाई हामीले जति फराकिलोपन गर्छौँ, जति उदार चित्त देखाउँछौँ, त्यति नै राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो पार्टी बन्छ। एउटा क्लब मात्रै बनाउने कि ठुलो पार्टी बनाउने र ठुलो पार्टी बनाएर आफ्नो लक्ष्य प्राप्ति गर्ने, यो हाम्रो पार्टीमा केही समय अगाडि द्वन्द्व थियो। यसलाई साँघुरो घेराभित्र एउटा क्लब जस्तो बनाएर चाहने, बस्न चाहने, 3% कटाउने, 8-10 सिटको पार्टी बनाउने, एउटा ठुलो पार्टीको पछि लागेर केही मानिसहरू मिलेर मन्त्री खाने, त्यो उद्देश्यको लागि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रयोग गर्न खोजिएको थियो। अब त्योबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिसकेको छ। हामी त्यहाँभन्दा अगाडि बढिसक्यौँ र त्यस कारणले हामीले हाम्रो दृष्टिकोण, हाम्रो सोचलाई अलिकति फराकिलो बनाएर हामी पनि जाउँ। सबै साथीहरूले आफ्नो दिल फराकिलो बनाऊ, नयाँ साथीहरूलाई हार्दिकतापूर्वक स्वागत गरौँ। कुनै पनि नयाँ साथीहरूले हिंताबोध गर्नुपर्ने अनि यहाँ आएर गल्ती गरियो कि क्या हो, पुरानोहरू त रिसाइहाल्दो रहेछ, ठुस्किहाल्दो रहेछ हामीलाई देखेपछि भन्ने खालको नपरोस्। म सार्वजनिक रूपमै आग्रह गरेँ। यसमाथि पनि नयाँ नयाँको त बेसी नै अलिक स्वागत गर्नुपर्छ, त्यसमा सबै साथीहरूको ध्यान पुगोस्। म यिनै कुराहरूको आग्रह गर्दै फेरि फेरि आफ्ना कुराहरू राख्ने नै छु। अहिले तपाईँहरू सबलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। वार्ता समितिका दुवैतर्फका संयोजक सदस्य सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।